जसपाको आधिकारिकताको निर्णयका लागि निर्वाचन आयोगद्वारा केन्द्रीय कार्यकारिणी समिति सदस्यहरूको शनाखत गर्न सुरु। नेता रेशम चौधरी निर्वाचन आयोगमै उपस्थित। तत्काल तटबन्धको व्यवस्था गर्न प्रधानमन्त्रीसँग मेलम्चीका बाढी प्रभावितको माग। मेलम्चीवासीले राखेको मागका बारेमा सरकार गम्भीर रहेको प्रधानमन्त्री देउवाको जवाफ। नेपाल सरकारले गरेका प्रयासहरूको संक्षिप्त विवरण तथा आगामी कार्यदिशा प्रस्तुत। असोज 15 देखि कोरोनाको तेस्रो लहर फैलन सक्ने स्वास्थ्य मन्त्रालयको प्रक्षेपण। कोभिड-19 का कारण पूर्वी नाका काकरभिट्टा हुँदै नेपाल प्रवेश गर्ने पर्यटकको संख्या शून्य। विदेशी पर्यटकलाई हवाई मार्गबाट मात्र नेपालमा प्रवेश, सीमानाकाबाट अझै रोक। कर्णाली नदी छेउछाउका नयाँ बस्ती बाढी पहिरोको उच्च जोखिममा। कर्णाली नदी र तिला नदीको किनारमा रहेको जिते बजार र लालीघाट बजार अन्यत्र सार्ने प्रयास। न्यून चापीय रेखा नेपालतर्फ सर्दा मनसुन सक्रिय। देशका धेरै स्थानमा बुधबारसम्म झरी पर्ने, तटीय क्षेत्रमा सतर्कता अपनाउन आग्रह। महिला कानुन र विकास मञ्चले आयोजना गरेको विश्वव्यापी आवधिक समीक्षा र मानव बेचबिखन विषयक छलफल कार्यक्रम सम्पन्न। मानव बेचबिखन तथा ओसार पसार ऐनमा गरिएको बेचबिखन सम्बन्धी परिभाषालाई संशोधन गर्नुपर्नेमा सरकारवालाहरूको जोड। विदेश जाने श्रमिक र विद्यार्थीका लागि काठमाडौँ उपत्यकामा नेपाल प्रहरी अस्पताल र सैनिक अस्पतालमा गएर खोप लगाउन सकिने। खोप लगाउन जाँदा पासपोर्ट र भिसा अनिवार्य देखाउनु पर्ने। नेपालबाट भारत पुगेका 5 देखि 15 वर्ष उमेरका 4 जना नेपाली बालबालिकाको उद्धार। प्रवासी नेपाली मित्र मञ्च भारत तथा मानव कल्याण मित्र मञ्च नेपालको सहयोगमा 3 जना बालक र 1 जना बालिकाको उद्धार। वैदेशिक रोजगारीका लागि इजरायलमा नेपालबाट 1000 श्रमिक पठाउने तयारी। केही दिनमै सूचना प्रकाशित गरिने वैदेशिक रोजगार विभागद्वारा जानकारी। साताको दोस्रो दिन आज सुनको मूल्य तोलामा 100 रुपैयाँले बढ्यो। प्रति तोला 92,100 रुपैयाँमा कारोबार। सामाजिक सुरक्षा कोषमा आबद्ध हुन बाध्य पारिएको भन्दै बैंकका कर्मचारीको रिटमा 2 न्यायाधीशकै राय बाझियो। 3 न्यायाधीशको इजलासमा पठाइने। सार्वजनिक यातायात महासंघले प्रधानमन्त्रीलाई बुझायो गाडीको चाबी। भाडा समायोजनको माग गर्दै काठमाडौँको माइती घरमा प्रदर्शन।
निसन्तान सम्बन्धी विभिन्न समस्याको सफल उपचार अब नेपालमै सम्भव छ। वात्सल्य नेचुरल आइभीएफ।
पर्सामा विभिन्न किसिमका लागु औषध सहित एकजना पक्राउ। पक्राउ पर्नेमा वीरगञ्ज महानगरपालिका 14 रामगढ बस्ने 26 वर्षीय अफरोज मिया अन्सारी। झापामा राजवंशी समाज विकास समितिको भवन निर्माणमा आर्थिक चलखेल भएको स्थानीयको आरोप। पुरा रकम सकिँदा 66% मात्र काम सम्पन्न। इलाममा स्वास्थ्य मापदण्ड पूर्ण रूपमा पालना नगर्दा कोरोना संक्रमणको दर उच्च। संक्रमितको संख्या बढेसँगै सोमबारबाट साउन 15 गते शुक्रबारसम्म पूर्ण रूपमा निषेधाज्ञा। प्री सिजन अन्तर्गतको मैत्रीपूर्ण खेलमा स्पेनिस क्लब रियल मड्रिड पराजित। रियल स्कटिस क्लब रेन्जर्स 2-1 गोल अन्तरले विजयी। टोकियो ओलम्पिकमा 6 स्वर्ण र 1 रजत सहित चीनको अग्रता कायमै। 5 स्वर्ण र 1 रजत गरी 6 पदकले जापान दोस्रो। दक्षिण एसियाली खेलकुद सागमा पदक जितेका 8 जना खेलाडी सम्मानित। 13औं सागमा नेपालले एथलेटिक्सलाई 3 स्वर्ण सहित 8 पदक जितेको थियो। अफगानिस्तान सरकारद्वारा मुलुकभर एक महिना लामो कर्फ्यूको घोषणा। सीमा क्षेत्रसहित आधाभन्दा बढी भूभाग तालिबानको नियन्त्रणमा। कोरोनाको डेल्टा भेरिएन्ट 124 मुलुक पुगेको विश्व स्वास्थ्य संगठन WHO को भनाई। केही सातामा 2 करोड कोरोना संक्रमित थपिन सक्ने चेतावनी। देशव्यापी प्रदर्शनपछि उत्तर अफ्रिकी मुलुक ट्युनिसियाका राष्ट्रपतिले बर्खास्त गरे प्रधानमन्त्री। संसद निलम्बनमा बर्खास्त प्रधानमन्त्रीको पार्टीद्वारा कुको संज्ञा। भारतमा गुडिरहेको गाडीमा ढुङ्गा खस्दा 9 जना पर्यटकको मृत्यु, 3 जना घाइते। मृतकका परिवारलाई आवश्यक राहत उपलब्ध गराउने सरकारको घोषणा। र विश्वभर कोरोना भाइरसबाट संक्रमित हुनेको संख्या 19 करोड 48 लाख नाघ्यो। सबैभन्दा धेरै अमेरिकामा हालसम्म 3 करोड 51 भन्दा बढीमा संक्रमण पुष्टि।